मारै हान्नुपर्छ भन्ने कन्सेप्ट राख्नुहुन्छ कि?
पचना चाहिँ मलाई चित्त बुझेन, खुकुरी भएको थियो।
हाँसिने नै
खुकुरी भाँच्यो भने चाहिँ साथीहरू तिर्नुपर्छ है।
अलिक डल्लो खालको राख्नु न। हो त्यो चाहिँ बरु त्यो चाहिँ अलि लामो पनि छ, अलिक गोलो पनि छ नि।
अलि लामो
ल है साथीहरू, ठ्याक्कै 3.5 धार्ने भयो, 9 किलो जति भयो होला। 2.5 किलो भनेपछि 7.5, त्यस्तै लगभग 9 किलो जतिको पठेग्री आज चट्ट बनाइँदैछ। खुकुरी त अब यस्तो भयो नि त, मासु काटेको काटेकै काटे काटे पर ढुङ्गा त थियो, ल्याइदिउँ क्या, काट्छ?
सकियो
हुन त तल पुगिन्छ होइन, तल पुगेर आउँदा ओर्दा ठिकै पनि हो।
बनेको त
बनेको हो यतिको। अनि पठेग्री खोज्न कम्ती टाइम लागेको त कहीँ नै नपाएको। मनलाई मैले दिएँ नि त भने नि, फेरि यो पनि मानेन। अनि मैले के भने नि म
त्यस्तो पनि थियो। म अब मेरोसँग कुरा भयो कि सरकार भयो, अब त्यस्तो हुँदाखेरि भरे गरे गाउँघरमा होइन, अब बुढीले मलाई थाहा छैन नि त्यस्तो कुरा, भरे गाउँघरमा यस्तो गरेपछि भरे नराम्रो हुन्छ, यसो नगर्नु भनेपछि त्यहाँनिर सकेन।
ठिकै हो, कन्फ्युज हो भने त ठिकै पनि हो, त्यस्तो त गर्नु पनि त हुँदैन।
अनि त्यस्तो गरेपछि त्यहाँदेखि भोलि भोलि थाहा हुन्छ, एकछिनको लागि त्यो हुँदैन।
अनि मैले यसलाई भने न तेरै काटौँ, म मेरो घरको पठेग्री दिउँला
म त योसँग सल्लाह गरेर यसको
अलिक, तर मेरो चाहिँ अलिक लामो काने छ, 10,000 भन्दा मुनि चाहिँ आउँदैन भनिदिएँ मैले।
ऋणबाट जमिनले जमिन
त्यति बेला ऋण मैले त भने यो त तर एकदम गुनासो चाहिँ गरिरहेको थियो नि, हिजो पनि गुनासो गरिरहेको थियो यसले।
के नगर्नु त,
म चाहिँ सबैभन्दा सन्देश रहेछ है।
दलबहादुरको घरको पाडी पनि दिएको रहेछ है।
अनि त्यो त यहाँ लुमेसलाई बिहा गरेको
होइन अरे,
होइन अरे।
उनीहरूको त नचाहिने होइन। अब उनीहरूको सुँगुरै खोजिसकेको है।
सुँगुरका पत्ती र भाउजूहरूको भनेको छ नि त।
कुरा गर्नु भएको छ कि भएको छैन नाना भनेर सोधेको गरेको छैन।
होइन, मामाले चाहिँ कुरा गरेको अरे।
अस्ति कुरा त त्यही आएको थियो है,
कुरा चाहिँ तर कसरी त्यो फिलामा फिला लगाइदिनुपर्छ, फिलामा कसरी मिल्ने भन्ने खालको कुरा भएर के, अब हड्डी हुन्छ हो कि मासु मात्रै जोखेर हुन्छ भन्ने खालको कुरा भएछ कि। अनि त्यहाँ पनि भरे भोलि तपाईँ हामी होला बनाउने, खाइदिनुपर्छ। के छ र गाउँघरमा खाना यही त रहेछ नि, गाउँघरको चिज गाउँघरमा टाढो जानु दिनु हुँदैन।
म त माछा
यत्रो गाउँ छ, त्यही त भन्ने चिज पाइँदैन, पाल्दैन नि त फेरि राँगो भैँसी पाल्ने पनि हाम्रो पालिँदैन त नि के।
भैँसी त हाम्रोमा लोप भइसक्यो अब त। ए कहाँ भाग लगाइसक्नु हो यार, गले नि हौ।
छैन।
जोखेको
होइन, पहिले कति थिइस्,
100 केजीभन्दा धेर होला।
अहिले त छैन होला, 100भन्दा बढी त छैन गाजी अहिले त।
कहाँ छ छैन, 80 जति चाहिँ होला।
ल अस्ति त धेर थियो नि यार।
होइन,
पानी कि यत्रो सानो
अनि त्यस्तै बनाएको हौ पहिले नै। म पनि 72 किलोसम्म चाहिँ पुगेँ,
त धेर पुग्यो नि।
म 72 73सम्म पुगेँ,
मलाई 60 किलो बेसी भइरहेछ होइन।
म 76 किलोसम्म पुगेँ,
अस्ति 82 किलो थिएँ, अहिले 2-3 किलो त घटिहाल्यो।
अहिले चाहिँ म पनि 65 चाहिँ छु कि कति छु।
म पनि घटेँ।
होइन ठिकै छ, अलिक फुर्तिलो हुँदो रहेछ ज्यान,
उनीहरू ज्यान नसुहाउँदो रहेछ के,
त्यही निन्द्रै मात्रै लाग्दो रहेछ मोटाउनु थालेपछि।
ज्यानले सुहाउँदै सुहाएन। त्यो पहिलाको फिजिकल ठ्याक्कै मिलिराखेको हुँदो रहेछ, अहिले त
होचो मान्छेलाई सुहाउँदैन, अग्लो त ठिकै हुन्छ। तपाईँ हाइट कति हो?
मेरो 5-4 होला भन्छु,
हाइट चाहिँ 5'5" उकालो चाहिँ ठिक हुन्छ हौ छोरा मान्छेको,
घाट्टे भुँडी निस्किहाल्छ कि। मेरो त अहिले स्लिम भइसक्यो।
होइन होला।
योभन्दा म धेरै त हुँदो छैन नि फेरि।
अनि 1 इन्चको त कहाँ त्यस्तो हुन्छ त फरक, तर अग्लो होचो देखाइहाल्छ नि।
ललितले हेर्दाखेरि होजो देखिन्छ, के अरे अग्लो देखिन्छ, म भन हुँदैछ नि।
ललित है,
अनि दिपकले म भन हुँदा देखिन्छ नि हेर्दा, दिपकले म भने यसो कुलिक्क यस्तो यति यति अग्लो दिपकले।
1500को बनाइयो के?
मिलो के त्यो एउटा भाले त हो नि, त्यो त मान्छे पनि त हुन्छ नि त अलिअलि होइन।
अलिक पुगेन यसलाई चाहिँ अब भरे के के गर्ने,
ल यो यसको चाहिँ फ्राई गर्ने, यी दुईवटा चिज फ्राई हुन्छ।
यो चाहिँ फ्राई हुन्छ, यो चाहिँ ग्रेभी हुन्छ होला भन्ने कुरा।
ग्रेभी बुझेँ बुझेँ। यो चाहिँ रक्तीसँग साथीहरू बनाएर खाने होइन त, यो रक्तीसँगको हुन्छ, यो चाहिँ ग्रेभी हुन्छ। ल आज चाहिँ अतिथिलाई पनि स्वागत गर्नुपर्नेछ, पाहुनालाई पनि। त्यसै हिसाबले यो अरू चाहिँ
म यस्तो अब अचानक छैन
ऊ त्यही हो सानो। यो चाहिँ दुई भाग चाहिँ च्याट्ट मिलेर 8 हजारले 250का दरले चट्ट मिलाएर बेलुका मजाले खाएर आराम गर्ने साथीहरू भन्ने हामी निष्कर्षमा पुग्यौँ होइन साम्पाङ?
खाइदिनु।
हो,
ल
यो अचानक हान्ने भनेको
पुग्छ 500 त्यता।
त्यताबाट फुट्छ अरू फुट्छ कि
हुँदैन, म बिस्तारै हान्छु। साह्रो अप्ठ्यारो भयो तर भाइ
कराईमा अट्छ क्या होला हौ।
पहिला र मलाई एक माना रक्सी ल्याइदिनु हौ भाउजू।
ठुलोमा अट्छ कि
खाउने केटा केटा पाउ
खाऊ न, नखाउ म कहिले भन्छु
त्यो ग्रेभी
भाउजू, एक एक पाउ ल्याइदिनु न।
कुन चाहिँ अरू विचार गरे
होइन, पैसा आफ्नो व्यक्तिगत खानु पाइयो त, पाइयो।
आफ्नो त पाइएको
अँ त्यही रहने त।
यो यसमा अट्छ क्या होला हौ मामा,
अट्छ अट्छ
अर्थ
यो सुप लगाउँदा चाहिँ
अट्छ अट्छ।
अर्थ
अट्छ अट्छ,
यसमा त्यो सानोमा
एक धागैभन्दा कमै होला त्यो।
एउटा पल्लो चुलामा पकाउनु पर्ने भयो, एउटा चाहिँ त्यो क्वाजी चाहिँ ग्यासमा बनाउनु पर्ने भयो।
ल त्यसो गर न, अब गएर के गर्नु,
ग्यासको अर्थ के हो त? ढक्क आनन्द टक्क हेर्ने खर्च त हो नि त।
खर्च चाहिँ यसो छ। कोही बेला चाहिँ साह्रो गाह्रो परेको बेला गलेको बेला बुढाबुढी
पसलमा त यो कामै मेरो केटाकेटीलाई 3 महिना त हुँदो रहेछ माथि
भन्नु यसो
ग्यास तिनजना तिन,
एउटा ग्यास
दुईजनालाई।
ए दुईजना त्यति मात्रै पुग्छ र?
अनि
पुग्दैन त धेरै। ल भाइ
एनी टाइम हो नि त। त्यही पनि फेरि के गर्छ भने भित्रै दाल भातमै दाल लगाएर टक्क लगायो गिलासमा होइन,
हाम्रो अस्ति मजाको।
होइन धेरै चलाउँदैन नि त।
चलाइमा अब भर पर्ने हो। पाइकरमै पार आएको रहेछ
बडो गुनासोको कुरो पो गर्छ त पलुक भाउ सञ्चिताको पापाले त
होइन त। म हामीले कति गर्दा हुँदैन, यहाँ हामी मासु काटेको पैसै आएको छ अनि के भन्नु।
होइन। यस्तो छ अब सबैले सबै कुरो जान्ने भने काम लागिँदैन अरे। तपाईँहरूको एउटा सिप छ, एक एकवटा काहीँ न काहीँ चाहिँ आय स्रोतमा ठोकिनुपर्छ नि त, स्रोत बनाउनुपर्छ कि। त्यसो हिसाबले ठिक छ। म यसो हाम्रो दर्शकहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ र अलिअलि चाहिने यसो भएको छ, भएकोलाई भएको भन्नुपर्छ। ठिकै छ। भगवान् रूपी दर्शकहरूको चाहिँ माया भन्नुपर्छ। यो ग्रेभीलाई साथीहरू यो चाहिँ नि ठ्याक्क रक्तीसँग बनाएर यो यताको चाहिँ ठ्याक्क 8 घरले मिलाएर 8-8 पल्टको दरले
एक गिलास साँच्चै पोल्नु पर्थ्यो हौ,
खाइने भन्ने हाम्रो चाहिँ आजको
लगाइसक्यो एउटा त छैन, प्लास्टिकमा पोल्नु है।
सोच भयो है साथीहरू। प्लास्टिक होइन, केराको पातमा गर्नु न, प्लास्टिक त
वडाले चाहिँ यसपालि यता खुवाएन। त्यो गुडसिममा चाहिँ अन्त मैले जानेको थिएँ।
पर त फाइटै पऱ्यो क्या हो।
अब अहिले चुनावी भाषामा यो हेर्ने हो भने चाहिँ
अनि त्यसपछि खाना हुन्छ होइन।
अनि अध्यक्ष पहिले नबस्ने।
साम्पाङ ठिक छ नि?
ठिक छ।
यता हेरौँ न,
आँखा बाङ्गो आएर बोलाउँदाखेरि
आँखा त देखिहाल्यो नि।
आँखा अरे।
तपाईँहरूलाई नि आएँ अन्तिममा।
अलिक परिपक्व मान्छे वडा अध्यक्ष नबनाएसम्म यो गरे नहुने।
धन्यवाद।
नाति ठिक छ नि? अनि त्यसपछि यता पनि हाल्नु है, त्यो सकेपछि तोड्नुपर्छ, खानुपर्छ।
खानु नि तपाईँ त यहाँ चाहिँ आफ्नो नेता चाहिँ यस्तो नेता बन्नुहुन्छ,
हुन्छ, म यसो बनाउँ न।